त्यसैले एभन्युज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, हिमाल विशेष कार्यक्रममा हामी हिमाली आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमाझ राख्ने गर्दछौँ। त दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रमलाई सुरुवात गरौँ हिमाली आदिवासीसँग सम्बन्धित यी खबरहरूबाट।
यसरी सम्मेलन गर्दाखेरि हाम्रो बाहिरी भित्री र हाम्रो परापूर्वकालदेखि चलिआएको संस्कृति, परम्परा, रीतिरिवाज, व्यापार व्यवसाय, अब लगानी हरेक क्षेत्रमा चाहिँ एकरूपता ल्याउनको लागि चाहिँ एकदम महत्त्वपूर्ण भइरहेछ। र यसरी निरन्तर रूपमा पोहोरको वर्षमा चाहिँ अब देशभरिको चाहिँ 22 जिल्लाको शेर्पाहरूको लिएर राष्ट्रिय सम्मेलन गरेको थियो र यसरी अब निरन्तर रूपमा राष्ट्रिय सम्मेलन, विश्व सम्मेलनहरू गर्दाखेरि शेर्पाहरूको चाहिँ भावनामा एकरूपता आउँछन्, विचारमा एकरूपता आउँछन्। हाम्रो अब विचारमा एकरूपता आइसकेपछि अब त्यसको कन्फ्लिक्टहरू अब धेरै कुरामा चाहिँ सोल्युसन आउने भएको कारणले यो चाहिँ एकदम राम्रो हो भन्ने चाहिँ लाग्छ।
नेपालमा जन्मेको शेर्पा भएको नाताले म चाहिँ नेपाली नै अझै भन्न चाहन्छु, रुचाउँछु। भोलि मेरो बच्चाले त तपाईँको त्यो म नेपाली हो म त भन्दैन। त्यो भएको कारणले हाम्रो भाषा, रीतिरिवाज, परम्परा, धर्म, संस्कृतिलाई एकरूपता लिएर जानको निमित्त हामीलाई यो ग्लोबल शेर्पाको खाँचो छ भन्ने हिसाबले हामीले 2010बाटै जुन युरोप शेर्पा सङ्घ एउटा गठन गऱ्यौँ। त्यो युरोप शेर्पा सङ्घ गठन गर्दै हाम्रो मेन उद्देश्य भनेको के थियो भन्दाखेरि यो ग्लोबल शेर्पा एसोसिएसन बनाउने एउटा चाहिँ उद्देश्यको साथ हामीले चाहिँ त्यो गठन गरेका थियौँ। त्यो गठन गर्दै गर्ने क्रममा त्यो विभिन्न हामीले चाहिँ कसरतहरू गऱ्यौँ। त्यो कसरत गर्दा गर्दै अहिले हामीहरू चाहिँ आजको दिन चाहिँ हामीले एउटा महत्त्वपूर्ण दिन यो विश्व शेर्पा सम्मेलन र एउटा चाहिँ गठन हुनुभएको छ। यसमा हामीहरू साह्रै गौरवको साथ हामीहरू विदेशबाट यत्रो समय अथवा विभिन्न देशबाट यत्रो साथीहरू आउनुभएको छ। यो खुसीका साथ चाहिँ विश्व शेर्पा सम्मेलन चाहिँ सफल पारेर यत्रो विभिन्न देशबाट आउनुभएको छ। यो नै साह्रै खुसीको दिन हाम्रो शेर्पाको लागि भन्ने मलाई लाग्छ।
हामी शेर्पाहरू चाहिँ अब एकदमै चाहिँ विकट ठाउँमा रहेको मान्छेहरू हौँ र यो चाहिँ अवसर खोजी गर्दै हाम्रो शेर्पाहरू चाहिँ देश विदेशमा पुग्नुभएको छ र सबै देश विदेशमा पुग्नुभएको शेर्पाहरूको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ भावनात्मक एकताको लागि चाहिँ हो र त्यस साथै हाम्रो जुन धर्म संस्कृति परम्पराहरू जुन किसिमले चाहिँ एउटा क्षय हुँदै गएको छ, त्यो क्षय हुने कुरालाई हामीले कसरी न्यूनीकरण गर्ने र अब हाम्रो चाहिँ कसरी प्रवर्धन गर्ने भन्ने विषयमा हाम्रो चाहिँ यो सम्मेलन हुन गइरहेको हो।
म चाहिँ नवाङ नुरी शेर्पा, शेर्पा कृति मलेसियाबाटको प्रतिनिधि। विश्व शेर्पा आज विश्व शेर्पा सम्मेलनको माहौल हेर्दाखेरि आज चाहिँ विभिन्न देशबाटका प्रतिनिधिहरू आउनुभएको छ र कम्तीमा पनि लगभग 16वटा देशबाट चाहिँ हाम्रो शेर्पाहरू चाहिँ यसमा प्रतिनिधित्व रहन्छ र विश्व शेर्पा सम्मेलन आज पहिलो इतिहासमै पहिलोचोटि चाहिँ हामी शेर्पाहरू विश्वभरिका शेर्पाहरू एक भएको छौँ। यसको लागि एउटा हाम्रो लागि छुट्टै सन्देश हो।
शेर्पाहरू के एउटै ठाउँ मात्रै अवस्थित नभइकन विश्वको विभिन्न ठाउँमा चाहिँ बसोबास गर्दै आइरहेको कारणले र हामीमा किनभने जुन किसिमको हाम्रो भाषा, धर्म, कला, संस्कृति थिएको जगेर्ना गर्ने किसिमको सन्दर्भको कुराहरू थियौँ र हामी विदेशमा भएर पनि हामीले यसलाई गर्दै आइरहेको र तर अझै पनि हाम्रो विश्वमा पनि जुन एउटा चाहिँ के अरे सूचना प्रविधिको जुन किसिमको सहजताको कारण आज हामीले यो के भने सम्पूर्ण विश्वको नै शेर्पाहरूलाई चाहिँ समेटेर आज एउटा हामी जुन ऐतिहासिक कार्य गर्न गइरहेका छौँ र यो ऐतिहासिक कार्यले नै आज हामी शेर्पाहरूको एउटा राम्रो किसिमको चाहिँ उदाहरणीय कार्यको सुरु हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
अब हामी भनौँ न अब बाहिर काम गरिरहेछौँ होइन, टाइम मिल्दैन, छुट्टी मिल्दैन र पनि अब अलिकति म्यानेज गरेर म चाहिँ 25 डेको लागि आएको होइन, एकदमै कम टाइम छ, त्यही पनि अब छुट्टी 2 इयर्स, अहिले 2 इयर्सको हालमा 25 डे छुट्टी मिल्नु भनेको एकदम गाह्रो हो कि हामीलाई। त्यही पनि अब विश्व शेर्पा सम्मेलन भनेको चाहिँ हामीलाई लागि एकदम इम्पोर्टेन्ट जस्तो लाग्यो कि अब यहाँसम्म आइपुग्यो, जे होस् खुसी लाग्यो, छुट्टी मिल्यो, एभ्रिथिङ अब मिलायो, त्यही भएर यहाँसम्म चाहिँ एकदम खुसी छु।
जे होस्, हामीले योभन्दा केही साल पहिले नै यो गर्नुपर्ने थियो, तर जे होस् अहिले पनि यस मलमा आएर पनि धेरै राम्रो भयो, खुसी भयो। संसारभरिको शेर्पा साथीभाइहरू कला संस्कृति आफ्नो धर्म आफू सबै आफ्नो लाइनमा लागेर यहाँतिर चाहिँ आइदिनु भयो र हामी पनि समावेश भयौँ।
अब यो शेर्पा जाति आफैमा पनि एउटा गौरव बोकेको जाति, त्यसैले अलिकति देशसँग जोडिएर देशमा एउटा उच्च मान पाएको जाति बिस्तारै बिस्तारै चाहिँ विश्वमा पनि फैलिएर रह्यो र विश्वको माग पनि शेर्पाहरूलाई त्यो देशमा भित्राउने भन्ने खालको अपेक्षा बढेपछि अनि शेर्पा एक विश्वभरि चाहिँ फैलिएर जान थालेपछि पछिल्लो समयमा शेर्पाहरूको संस्कृति, शेर्पाहरूको भाषाहरू एक हिसाबले लोप हुँदै गयो। त्यसैले त्यही लोप हुने शेर्पा जुन भाषा संस्कृतिहरूलाई चाहिँ हामीले यो ग्लोबल रूपमा कसरी चाहिँ अब यसलाई संरक्षण गर्ने भन्ने चाहिँ यो शेर्पा भेलाले मुख्य टेवा पुर्याउँछ भन्ने मलाई लागेको छ।
धेरै शेर्पाहरूको भेला भएको देख्दाखेरि एकदमै खुसी लागिरहेको छ। यो हाम्रो यो प्रथम विश्व शेर्पा सम्मेलन हुनको कारण पनि हामी शेर्पाहरूको भाषा, धर्म, कला, संस्कृतिलाई जगेर्ना गर्ने भन्ने मेन उद्देश्यको साथ गठन गर्न गइरहेको छ। यो भनेको हामी सम्पूर्ण शेर्पाहरूको लागि एकदमै खुसीको कुरा हो।
र अगाडि बढेर शेर्पा सम्मेलन एउटा गठन गरेर मात्रै भएन, यसलाई निरन्तर दिनको लागि कुन कुन प्रक्रियाबाट हामी अगाडि बढ्न सक्छ र त्यसलाई चाहिँ एकदम एकरूपता भएर सबै शेर्पाहरू एक भएर सानोतिना कुराहरूलाई समस्यालाई समाधान गर्दै हामी शेर्पाहरू एक भएर अगाडि बढ्नु चाहिँ म मेरो चाहिँ अनुरोध पनि र म यसतर्फ म सबैलाई म हार्दिक अनुरोध पनि गर्दछु।
दर्शकबिन, हिमाली आदिवासीहरूको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ सञ्चारकर्मी आङछिरिङ शेर्पा। विश्व शेर्पा सम्मेलनको विषयलाई केन्द्रित राख्नेछौँ र हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यसलाई।
हजुर, thank you.
हजुर, 22 गते उद्घाटन र 23 र 24 छलफल, त्यसपछि कार्यपत्र प्रस्तुत लगायतका घोषणापत्र चाहिँ घोषणा हुने कार्यक्रमहरू रहेको छ। 22 गतेको जुन उद्घाटनको आकर्षणहरू के के हुन्छ?
खास चाहिँ उद्घाटन कार्यक्रमको आकर्षणको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा उद्घाटन हुने र सँगसँगै त्यस दिन चाहिँ मुलुकमा 2 वर्ष अगाडि भूकम्पले दुःख भोग्नु परेका नेपालीहरूलाई विश्वको विभिन्न मुलुकबाट जो जो शेर्पाका किदुकहरू, शेर्पा किदुकहरू, सङ्घ संस्थाहरू, अन्य सङ्घ संस्था व्यक्तिहरूले जसले सहयोग गर्नुभएको थियो उहाँहरूलाई एउटा सम्मान गर्ने एउटा कार्यक्रम रहेको छ र सँगसँगै त्यो उद्घाटन कार्यक्रमको दिनमा चाहिँ शुभकामना मन्तव्य रहेको छ। त्यति नै हो पहिलो दिनको उद्घाटन कार्यक्रम। र
सहभागीको उत्साह कस्तो छ? उत्साहपूर्ण सहभागी हुन्छ या अहिलेसम्मको तपाईँहरूको कन्ट्याक्टमा आएको, तपाईँहरूको चाहिँ सम्पर्कमा आएको व्यक्तिहरू कतिको उत्साहित देखिन्छ र तपाईँहरू सोचेको जस्तो व्यक्तिहरू आउने चाहिँ सम्भावना देखिन्छ या देखिन्न?
सुरु सुरुमा मान्छेहरूलाई त्यति जानकारी थिएन र जानकारी नभइसकेको अवस्थामा के होला हो कि होइन, के पो होला भन्ने थियो। अनि बिस्तारै अब जनमानसमा समाचार मार्फत, त्यसपछि किदुक मार्फत र त्यसपछि सङ्घ संस्थाहरूको एउटा जुन आफ्नै एउटा नेटवर्किङ मार्फत गरेको एउटा नेटवर्किङ र हामीले गरिरहेको प्रचार प्रसारको कारणले गर्दाखेरि अहिले यो चाहिँ व्यापक भइसकेको छ। त यो व्यापक भइसकेको अवस्थामा अहिले चाहिँ उत्साहजनक हिसाबको सहभागिता भइसकेको छ। विशेष गरेर अहिले उत्साहजनक उपस्थिति यहाँसम्म भइसकेको छ कि अमेरिकाबाटदेखि सिक्किमसम्म, सिक्किमदेखि दार्जिलिङ, इन्डिया, कालिम्पोङ गर्दा गर्दा विश्वको 20वटा देशबाट आउनु भनेको यो चाहिँ ठुलो कुरा हो। र मलाई लाग्छ विश्वबाट आउने प्रतिनिधि सँगसँगै नेपालको पनि विभिन्न जिल्लाका प्रतिनिधि साथीहरू आउनुहुने जो एउटा उहाँहरूको उत्साह देख्दाखेरि यो चाहिँ निश्चय नै एउटा चाहिँ राम्रो सहभागिताको मैले चाहिँ एउटा सङ्केत देखेको चाहिँ यो राम्रो लागिरहेछ।
हजुर, यो सामाजिक सञ्जालहरूमा चाहिँ विश्व शेर्पा सम्मेलन कसैले यो यसको लागि, कसैले यो यसको लागि भनेर विभिन्न आफ्नो चाहिँ तर्कहरू, आफ्नो विचारहरू चाहिँ आइरहेका छन्। तपाईँ एउटा मिडिया कोअर्डिनेटर भएको हिसाबले विश्व शेर्पा सम्मेलन के को लागि छोटकरीमा भन्नुहोस् त।
यो विश्व शेर्पा सम्मेलन चाहिँ वास्तवमा हामी समय परिवर्तनसँगै मुलुकबाट बाहिरिएको छौँ, मुलुक बाहिर छौँ र चाहे बाहिर हो चाहे भित्र, अब मुलुकमै भएको अवस्था पनि यस्तो छ कि हामीले दिनौँ जस्तो आफ्नो भाषा, धर्म, संस्कृति बिर्सिँदै गइरहेको अवस्था छौँ। हामी शेर्पा भनेको हामी धार्मिक हिसाबले हामी बौद्ध धर्ममा आस्थावान र हाम्रो आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै चालचलन, आफ्नै परम्परागत एउटा चाहिँ रीतिरिवाज भएकोले गर्दाखेरि यसलाई हामीले जगेर्ना गर्नुपर्छ र जगेर्ना गर्नु पर्छ र गरिरहेको पनि छ। र यो गर्दै गर्दाखेरि कता कता हामीले विकृतिहरू पनि फेस गर्नु परिरहेको छ, हामीलाई समस्या पनि भोग्नु परिरहेको छ र हाम्रो पुस्ताहरूले यसलाई चाहिँ व्यवस्था गरिरहेको अवस्था पनि छ। र हामीसँग दुईवटा समस्या छ। एउटा चाहिँ एक त हामीबाट ग्याप हुँदै गएको जेनेरेसनलाई हामीले इन गर्नु छ, उनीहरूलाई पनि नजिक ल्याएर उनीहरूलाई पनि हाम्रो पहिचानलाई, हाम्रो आफ्नो एउटा मौलिकतालाई चाहिँ उनीहरू माझ पनि पुर्याउनु छ, यसलाई चाहिँ निरन्तरता दिनु छ। अनि अर्को कुरो चाहिँ हाम्रो संस्कृति, हाम्रो चलन चल्ती, हाम्रो परम्परागत जुन एउटा चलन चल्तीको जुन संस्कृतिमा आएको विकृतिहरू छ, त्यो विकृतिलाई हामीले हटाउनुको लागि पनि यो विश्व शेर्पा सम्मेलन गर्नु लागेको हो।
दोस्रो दिन त कार्यपत्रहरू प्रस्तुत हुन्छ, विभिन्न देशबाट आउनुभएका प्रतिनिधिमूलक कार्यपत्रहरू प्रस्तुत हुन्छ। त्यसपछि नेपालमै रहेको शेर्पा सङ्घ सङ्घ संस्थाहरूको कार्यपत्र प्रस्तुत हुन्छ। कस्तो कस्तो कार्यपत्रहरू प्रस्तुत हुन्छ विशेष गरी?
हजुर, यसमा म अलिकति अघि पहिलाको कुरा जोड्छु। यो विश्व शेर्पा सम्मेलन अर्को उद्देश्य के पनि हो भन्दाखेरि विश्वभरि रहेका हामी शेर्पाहरूको भावनात्मक सम्बन्धलाई एक ठाउँमा राख्ने हो एउटा। अनि अर्को कुरा चाहिँ हामीले नेपालमा हाम्रो शेर्पा समुदायलाई र नेपाल र नेपालीको हितमा हामी एक भएर साझा मञ्च स्थापना गरेर हामीले कसरी सहयोग गरौँ, अब हामी सहयोग गर्ने भए यसरी जाउँ न भन्ने उद्देश्यले पनि यो विश्व शेर्पा सम्मेलन गर्नु खोजेको यो मुख्य उद्देश्य हो। अब अहिले तपाईँले भन्नुभयो यो कार्यपत्र कुरामा चाहिँ कार्यपत्र यस्तो छ, यसपालि जस्तै हाम्रो शेर्पा समुदायभित्र विभिन्न क्षेत्रमा हाम्रो उपस्थिति कस्तो छ, अब हामी कसरी अघि बढ्नुपर्छ भन्ने सन्दर्भमा जस्तै हाम्रो शिक्षाको कुराहरू छ, त्यसपछि राजनीतिक कुरा छ, लगानीको कुरा छ, मितव्ययिताको कुरा छ, त्यसपछि अब अहिले हामी शेर्पा भने चाहिँ विश्वमा पर्वतारोहणको कारणले हामी विश्वमा परिचित छौँ।
अब कार्यपत्रको
जसले अब नेपाल भनेर चिनाउनु पर्यो भने शेर्पा भनेपछि सबभन्दा पहिला शेर्पाकै कारणले नेपाल भन्ने चिन्ने भएकोले गर्दाखेरि हाम्रो चिनारी जो पर्वतारोहण भएको छ, पर्वतारोहण क्षेत्रमा हाम्रो कस्तो योगदान छ, हामीले कस्तो किसिमको समस्या भोग्नु परिरहेको छ, त्यो सँगसँगै अहिले हामी हिमाली क्षेत्रमा बस्नेलाई मात्र होइन कि समुद्रको सतहमा बस्ने र विश्वमै एउटा चाहिँ ग्लोबल वार्मिङको कारणले हामीलाई यस्तो एउटा समस्या परिरहेको छ, हामी यो पृथ्वीमा यति असर परिरहेको छ, यो ग्लोबल वार्मिङलाई पनि हामीले कसरी चाहिँ कम गर्न सकिन्छ, यसलाई हामीले जनमानस कसरी सचेत गराउन सकिन्छ भन्ने सन्दर्भमा पनि त्यो ग्लोबल वार्मिङको पार्टको पनि हामीले चाहिँ कार्यपत्र चाहिँ हामी राखेर त्यो गोष्ठी। यसको मतलब के भन्दाखेरि विभिन्न क्षेत्रमा हाम्रो समाजमा हामीलाई आवश्यक ती सबै क्षेत्रलाई हामीले चाहिँ प्रतिनिधित्वमूलक ढङ्गबाट चाहिँ त्यहाँ कार्यपत्र प्रस्तुत गरेर त्योबाट छलफल गरेर अब हामीले कुन ढङ्गले अघि बढ्नु छ, हाम्रो भूमिका के, हामीले के गर्नुपर्छ, हामी कसरी अघि बढ्नुपर्छ, एउटा मार्गनिर्देशनको रूपमा चाहिँ त्यो कार्यपत्र प्रस्तुत हुनेछ।
त्यसमा शेर्पा अग्रज, बुद्धिजीवी र अन्य शेर्पाहरू जुन लेजेन्ड शेर्पाहरू हुन्छ, कीर्तिमानी शेर्पाहरू हुन्छ, त्यसको भूमिका के हुन्छ, उहाँहरूको भूमिका के हुन्छ त्यसमा
यस्तो छ, यो सम्मेलनमा दुई दिनको जुन विशेष छलफल कार्यक्रम छ, त्यो छलफल कार्यक्रममा मलाई लाग्छ सबै अग्रजहरू जो शेर्पा समाजमा एकदम हामीलाई एउटा चाहिँ मार्गनिर्देश र उहाँहरू यति एउटा चाहिँ महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ र उहाँहरूको उपस्थितिमा यो समाजलाई अब हामीले कसरी अगाडि बढाउने र उहाँहरूसँग अब हामीले कसरी चाहिँ अब सिक्ने।
मार्गनिर्देशन गर्ने?
जस्तै के छ भन्दाखेरि जुनसुकै समाजमा कुनै पनि व्यक्तिहरू यस्तो हुन्छन् जसको एउटा चाहिँ क्षमता र दक्षताले गर्दाखेरि त्यो समाजलाई फरक ढङ्गबाट लान सकिन्छ, त्यो समाजको विकास हुन्छ र त्यो समाजको जस्तै त्यही किसिमको क्षमता भएको हामीसँग भएकोलाई पनि हामीले अगाडि ल्याएर उहाँहरूसँग उहाँको एक्सपर्टिजलाई हामीले चाहिँ लिएर हामी छलफल गरेर अनि त्यसपछि अगाडि लाने हिसाबले हामीले उहाँहरूको पनि त्यो भूमिका चाहिँ एक्सपेक्ट गरिरहेको छौँ।
हजुर, अब यत्रो ठुलो कार्यक्रममा चुनौती त पक्कै छ, चुनौतीहरूलाई कसरी चिर्दै जानुहुन्छ?
चुनौती मलाई लाग्छ अब प्रचार प्रसारको कोअर्डिनेटरको हिसाबले मैले अहिले प्रचार प्रसार गर्दै जाँदाखेरि अहिले कहिले सामाजिक सञ्जालमा कहिले बाहिर विभिन्न चाहिँ कुराकानीहरू त भइरहेछ। अब कुरो के हुन्छ भन्दाखेरि कुनै पनि एउटा ठोस काम गर्नुको लागि चाहिँ त्यहाँ केही न केही कुराहरू उठ्छ, त्यो स्वाभाविक कुरा हो र त्यो कुरा उठेन भने पनि त्यहाँ सार्थक हुँदैन, उठेको राम्रो कुरा। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो राम्रो कुरालाई पनि मान्छेले नराम्रो ढङ्गले चाहिँ उठाइदियो भने त्यो चाहिँ गलत रूप हुन्छ। र अब यहाँ हाम्रो समाजमा अझै पनि हामीमा एउटा के चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ भने किन चाहियो संस्था, किन अब शेर्पा सङ्घ हुँदा हुँदै किन विश्व शेर्पा सङ्घ चाहियो, शेर्पा कि त हुँदा हुँदै किन शेर्पा सङ्घ चाहियो। अब एउटा हामी आफैभित्र नै एउटा क्वेसनहरू चाहिँ एकदम हामीमा खड्किरहेको छ।
अब हामीले सस्तै संस्था जन्माउने भन्दा पनि त्यो संस्थाहरूलाई एक बनाएर अनि सबैको एउटा चाहिँ सामूहिक भावनालाई कसरी एकीकृत रूपमा अगाडि लैजाने भन्ने भएकोले गर्दाखेरि चाहिँ यो यसरी जान खोजेको। तर अहिले चुनौतीको रूपमा चाहिँ के भन्दाखेरि केही जो व्यक्तिहरू हुनुहुन्छ जसलाई अझै पनि यो विश्व शेर्पा सम्मेलनको बारेमा चाहिँ अस्पष्ट भइरहेको अवस्था छ, ती व्यक्तिहरूबाट चाहिँ भइरहेको केही टिका टिप्पणी चाहिँ एउटा चुनौतीको रूपमा पनि हो। र अर्को चुनौतीको रूपमा मलाई के लाग्छ भन्दाखेरि अब भोलि 2 दिनको यो गोष्ठीबाट चाहिँ एउटा राम्रो घोषणापत्र पनि तयार हुन्छ र सँगसँगै यो विश्व शेर्पा सम्मेलनको तदर्थ समितिले बनाएको विधान मस्यौदामाथि छलफल गरेर त्यो एउटा बनाउने विधान सँगसँगै नयाँ कार्य समिति चयन पनि हुन्छ र यो नयाँ कार्य समितिले अबको विश्व शेर्पा सम्मेलनलाई कसरी नेतृत्व गर्छ र त्यो चाहिँ नेतृत्वले, त्यो टिमले साँच्चीकै अबको 2-4 वर्ष पछाडि, अबको 10 वर्षभित्रमा हामीले अहिले सोचेको जस्तो गर्नु सक्छ कि सक्दैन। अब त्यो गर्नु सकेन भने चाहिँ त्यो एकदमै चुनौती कुरा हो। र त्यो गर्नु खोज्दै खोज्दै पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब हामी हाम्रो समाजमा कहिलेकाहीँ हामीले त्यो एउटा गलत राजनीतिक एउटा इन्टरप्रेट गरिदियो भने त्यहाँ के हुन्छ भन्दाखेरि त्यो फरक रूप पनि लिइदिन्छ। अब पोजिटिभ हिसाबले गइदियो सबै कुरा राम्रो हुन्छ, अब नेगेटिभ हिसाबले त्यहाँ केही केही गतिविधिहरू भइदियो भने चाहिँ त्यो समस्या हुन्छ। त्यस कारणले गर्दा त्यो चुनौती पनि छ। भोलि मान्छेले अलिकति फरक ढङ्गले चाहिँ गाइडेन्स गरिदियो भने त्यो समस्या। यसको मतलब के भन्दाखेरि अबको नेतृत्वले चाहिँ यसलाई यसरी यसरी लैजानुपर्छ कि कम्प्लिटली एउटा विश्वको एउटा यस्तो किसिमको एउटा मञ्च हो हाम्रो शेर्पा समुदाय। यो शेर्पा समुदायको यो मञ्चले चाहिँ हाम्रो आफ्नो समुदायको हकहितको सँगसँगै हाम्रो आफ्नो पहिचान र आफ्नो हाम्रो हक अधिकार, हाम्रो मौलिकतालाई सँगसँगै हामीले मुलुकलाई र हाम्रो नेपाली जनतालाई, हामीले नेपालीलाई पनि सहयोग गर्नु, हामी नेपालमा छौँ, हामी नेपालीहरू र हामीले ओभरअल कसरी चाहिँ सहयोग गर्न सकिन्छ, हाम्रो भूमिका के त भन्ने सवालमा पनि हामीले एकदमै फराकिलो दृष्टिकोणले हामी अघि बढ्नुपर्ने हुन्छ र त्यो गर्नु सकेन भने त्यो पनि चुनौतीको कुरा हुन्छ। त्यस कारणले गर्दा यसमा चाहिँ अब एउटा मलाई के लाग्छ भनेदेखि यो सजिलोसँगले चाहिँ अब गर्नु सक्ने कुरा चाहिँ गाह्रो त गाह्रै छ, किन भन्दाखेरि अब सबैलाई सम्झाउँदै बुझाउँदै लानुपर्ने कुरा पनि छ र फेरि समुदायभित्र पनि अब धेरै थरीको चाहिँ कुराहरू हुन्छन्। कतै धर्मको कुराहरूमा पनि त्यस्तै कुराहरू भइरहन्छ, कतै संस्कृतिको कुरामा पनि अब कुनै गाउँको एउटा संस्कृति अलिकति फरक हुन्छ, कुनै गाउँको फरक हुन्छ, कुनै भाषा जस्तै अहिले हामी माझमा एउटा के चाहिँ छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो रूप, हाम्रो नाम, हाम्रो थर जो छ त्यो थरमा कुनै कुनै गाउँ ठाउँमा त्यही थरकोसँग अर्को थर होइन, एउटै थरसँग बिहे गरिरहेको हुनुहुन्छ। मतलब हामीमा अलिकति त्यो विकृतिहरू छ, विकृतिहरूलाई तत्कालै हटाउनु एकदमै गाह्रो छ। यो पनि हाम्रो च्यालेन्ज हो। त्यस कारणले गर्दाखेरि अब यो टाइम चाहिँ लाग्छ, तर यो च्यालेन्ज चाहिँ च्यालेन्ज छ।
हजुर, 20वटा राष्ट्रबाट प्रतिनिधिहरू आइसकेका छन् र ठ्याक्कै यो एनआरएनए को अधिवेशनकै अगाडि छ।
हजुर,
यसले एनआरएन को चुनावलाई के असर पार्छ? पक्कै पार्छ होइन, 20वटा राष्ट्रबाट।
वास्तवमा हो एउटा अहिले विश्व शेर्पा सम्मेलन तदर्थ समितिले खास एनआरएनकै सम्मेलनको अगाडि पार्नुको कारण पनि एनआरएनको यो सम्मेलनलाई सहयोग होस् भनेर पनि हो। किन भन्दाखेरि यो अहिले जति पनि आएको हाम्रो 150-200 सहभागीहरू छन्, जो उनीहरू एनआरएनको पनि डेलिगेट छन्, शेर्पा सङ्घको पनि डेलिगेट, विश्व शेर्पा सम्मेलनको पनि डेलिगेट हो र यता एनआरएनको पनि डेलिगेट हो। अब एउटै खर्चमा उनीहरूले एनआरएनको पनि कार्यक्रममा पनि भ्याओस्, एनआरएनलाई पनि हामी सहयोग गरौँ, हामी एनआरएनलाई पनि सपोर्ट गरौँ न भन्ने उद्देश्यले विश्व शेर्पा सम्मेलन तदर्थ समितिले चाहिँ यो एनआरएनको सँगै पारेको। र यसमा के छ भन्दाखेरि अब प्रवासमा विदेशमा बस्नेहरू विशेष गरेर 60 दिन कटिसकेपछि एनआरएन हो र हामी सबै जो जो विदेशबाट आएको छौँ हामी एनआरएन हो। हामीले चाहेको एनआरएन के भन्दाखेरि नेपाल र नेपालीको लागि बिना स्वार्थ, बिना राजनीति, बिना दल, बिना गुट, कुनै पनि एउटा त्यस्तो होइन कि एउटा निष्पक्ष र निस्वार्थ भावनाले सहयोग गर्ने किसिमको एनआरएन हुनुपर्छ भने हामी शेर्पा समाजको यो के किन भन्दाखेरि हामी शेर्पा समुदाय भनेको चाहिँ हामी मुलुकको पर्यटन र वातावरण क्षेत्र सँगसँगै हामीले विदेशमा पनि आफ्नै किसिमको कन्ट्रिब्युसन गरिरहेको छ। हामी विदेश माझमा पनि त्यो हिसाबले चिनिरहेको अवस्था छ। त्यस कारणले हाम्रो ठाउँबाट हामीले एनआरएनलाई पनि माथि उठाउनुपर्छ। तर हामीले गर्ने एनआरएनको सहयोग भनेको हामी एउटा चाहिँ निष्पक्ष रूपमा, हामी चाहिँ कुनै एउटा कुनै राजनीतिक गुटको होइन, हामी त एउटा के भन्दाखेरि प्योरली एउटा चाहिँ नेपाल र नेपालीको लागि प्योरली कम्युनिटीबाट यसरी आइरहेको छ र हामी एनआरएनमा सहयोग गर्छौँ भन्ने हिसाबले गर्दाखेरि पक्कै अबको एनआरएनमा के हुन्छ भनेदेखि यसपालि 150देखि 200जना प्रतिनिधिले पनि त्यहाँ एक किसिमको भूमिका खेल्छ र अबको चुनाव, अबको सम्मेलन, अब आउने चुनावहरूमा पनि योभन्दा बढी डेलिगेट हुन्छ। त्यस कारणले गर्दाखेरि एनआरएनको चुनावलाई त हामीले चाहिँ अब सहयोग पनि गर्ने हो र एनआरएनले पनि हामीलाई अब हामीसँग चाहिँ सोच्नुपर्ने चाहिँ समय आइसकेको छ।
भनेपछि शेर्पाहरू त एक ढिक्का हुने भयो।
अब एक ढिक्का हुने नै छ र हुनुपर्छ भन्ने हिसाबले हामी लागिरहेको।
हामी कुराकानीको अन्तमा छौँ। अब मिडिया कोअर्डिनेटर भएको हिसाबले यो विश्व शेर्पा सम्मेलन चाहिँ सफल पार्नको लागि आम शेर्पा माझ तपाईँले केही आफ्नो विचारहरू राख्नु छ भने अन्तमा राखिदिनुहोस्।
अन्तमा यो विश्व शेर्पा सम्मेलन ऐतिहासिक रूपमा पहिलोपटक हुँदैछ। यो निश्चय नै शेर्पा समुदायको लागि मात्र नभइकन यो मुलुककै लागि एउटा ठुलो उपलब्धि मैले ठानेको छु र यो उपलब्धिमूलक यो ऐतिहासिक र यो महत्त्वपूर्ण कार्यमा तपाईँ सम्पूर्ण विश्वभरिका शेर्पा अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूले महत्त्वपूर्ण सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद। र सँगसँगै मलाई लाग्छ शेर्पा समुदाय मात्र होइन, अन्य विभिन्न समुदायलाई पनि यो कार्यक्रम सफलताका लागि तपाईँहरूले सहयोग गर्नुभएको छ, शुभकामना दिनुभएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो शेर्पा सम्मेलनले पक्कै पनि मुलुकमा एउटा नयाँ एउटा चाहिँ मार्गनिर्देशन हुन्छ र यसले चाहिँ समुदाय सँगसँगै भोलि मुलुकको लागि पनि फाइदा पुर्याउँछ भन्ने मैले ठानेको छु। त्यस कारणले thank you so much र कार्यक्रम सफलताका लागि तपाईँहरूको सहयोग धन्यवाद।
हुन्छ, हस्,
Thank you so much सहयोगको लागि।
हजुर, हस्, यहाँले समय दिनुभयो, समयको लागि धन्यवाद।
हजुर, thank you so much.
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आङ छिरिङ शेर्पा, सञ्चारकर्मी तथा विश्व शेर्पा सम्मेलनका मिडिया कोअर्डिनेटर। हामीले असोज 22, 23 र 24 गते काठमाडौँमा भइरहेको, हुन गइरहेको विश्व शेर्पा सम्मेलनको विषयमा आजको कुराकानी केन्द्रित गर्यौं। अर्को साता अर्को समयमा कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्ते, छुसे जस्तै।